अरे हो, जानु मजा आयो।
If I'm going with you, I know we'll get to the other side.
उसको चाहिँ पहिलोपटक।
केही देखिँदैन उसले।
Hey, what's up guys, this is Mr. Again, and thank you very much for watching my YouTube channel. Today we're going to brand new episode of स्वागत गर्न चाहन्छु। कस्तो देखिएको क्या तपाईँलाई यो चाहिँ मैले खिचिरहेको छु अहिले तपाईँ स्यामसङ ग्यालेक्सी S26 Ultra को फ्रन्ट क्यामेराबाट यत्रो ठुलो फ्रेममा यस्तो खालको फिल भइरहेछ। आज शनिबार हो, बाइक दुईवटा धोइसकेँ। बाइक भन्दा पनि एउटा हाम्रो स्कुटर, हाम्रो तपाईँलाई जेनी रेडी भइसकेको छ फर राइड। गाडीको त हालत छोड्नु, तपाईँलाई कस्तो भइरहेछ तपाईँलाई म त यसो देखाइदिन्छु। ओ my God, यो चाहिँ यसको अवस्था चाहिँ कस्तो भन्दा गाइजहरू, हिजो फ्राइडे चाहिँ म उता उर्लाबारीतिर गइरहेको थिएँ एउटा काम परेर। अनि उर्लाबारीतिर जाँदाखेरि अहिले तपाईँलाई यो पूर्व पश्चिम राजमार्ग, विशेष गरेर तपाईँले यो पूर्वतिरको त बाटो त फाँक भइरहेको छ होइन। सो थोरै खाना खाएर चाहिँ हामी राइडमा निस्किन्छौँ। अनि केटाकेटीलाई पनि घरमा रेडी गर्नुपर्छ, सबै कामहरू सकेर निस्किनुपर्छ। म एक्लै त छोरा मान्छे त समस्या हुँदैन, छोरी मान्छेहरू चाहिँ तपाईँलाई घरको बुहारी हुन, घर तपाईँलाई त बच्चाहरूको आमा हुन चाहिँ it's really difficult guys, गाह्रो, एकदमै गाह्रो। अगाडिबाट हेर्दाखेरि नै तपाईँलाई कस्तो तपाईँले हेरौँ हेर्ने जस्तो लाग्ने क्या। I'm waiting for Jasoda. जसोदाको feedback पनि लिनु छ। जसोदालाई यो बाइक मनै परेको छैन। बाइक हेर्दा चाहिँ राम्रो छ, तर उसलाई चाहिँ तपाईँलाई एक्सपल्स नै मन पराउँछ कि। किन एक्सपल्स मन पराउँछ भन्दाखेरि उसलाई मैले यसमा हुन त हामी त्यस्तो लङ राइड त गएको छैन, धरानसम्म चाहिँ गएको छौँ होइन। लगभग तपाईँलाई 10-15 किलोमिटर कुद्दाखेरि पनि उसको फिडब्याक चाहिँ के छ भन्दा पछाडि बस्दाखेरि ए फुटपेगमा एकदमै भाइब्रेसन भएर मेरो त खुट्टा निदाएको जस्तै हुन्छ भनेर उसले भन्छ क्या जहिले पनि। त्यो हुनु चाहिँ हो क्या। यसमा भाइब्रेसन त तपाईँलाई एकदमै बेसी छ, पछाडि पनि एकदमै बेसी छ। हो, टेकेर बिस्तारै बस, हल्का तरिकाले, एकदम बाट बाट गर्नु पर्दैन नि। ठ्याक्क पछाडि ऊ बसिसकिसके पछाडि चाहिँ मेरो दुइटै खुट्टा ठ्याक्क मैले भेटिराखेँ क्या। आज शनिबारको दिन अनि हामी 11 बजेर 13 मिनट जाँदैछ है। सो अब हामी जङ्गलतिर निस्किसक्यौँ। अब यता निस्किसक्ने बित्तिकै चाहिँ तपाईँको चिसो खालको फिल हुन्छ क्या होइन, भइ पनि राखेको छ। भोलि पानी चाहिँ नपरोस्। सो बेसिकली म आफैले पनि तपाईँलाई हाम्रो यो जेनी 250 एडभेन्चरमा त्यस्तो तपाईँलाई डबल लोड राइड गरेको छैन क्या, त्यस्तो टाढोसम्म होइन। इभन म भेटासम्म पनि गएको छैन तपाईँलाई दुईजना राखेर। सो आज हामी टेस्ट गर्छौँ कस्तो हुँदो रहेछ, हामी पिलियन बोकेर हिँड्दाखेरि यसो लङ राइडहरू कस्तो हुँदो रहेछ भन्ने खालको कुरा हो। तिमीलाई कस्तो फिल हुँदैछ त बाइकमा? मजा आउँदैछ क्या होइन? खुट्टा कतिको थर्काउँछ यसले? बानी हुनुपर्छ कि। हामी धरान आइपुग्यो गाइजहरू। आज चाहिँ तपाईँलाई अगाडिको चाहिँ एउटा राइडर ग्रुप छ है, एकदम केटाहरू बिस्तारै आरामले हाँकिरहेको छ। यो चाहिँ मलाई एकदमै मनपर्छ क्या तपाईँहरू ट्याक्कसँगले। एकजनाको चाहिँ तपाईँलाई KTM 250 एडभेन्चरै रहेछ क्या, मैले सेम सेम भनिदिइरहेको थिएँ। So yeah, we are in Dharan. हामी चाहिँ गाइजहरू यो राइडर्स ग्रुपलाई पछाइरहेको छौँ क्या, पछि पछि आनन्द आइरहेको छ। केटाहरू बिस्तारै कुदाइरहेछन्, हामी पनि अहिले त बिस्तारै नै कुदाइरहेको छौँ।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side.
Welcome to Bheretar गाइजहरू। भेडेटार आज भेडेटार जस्तै भइरहेछ गाइजहरू। आम्मा है, दामी क्या हुस्सु लागेर। सो हामी यहाँबाट तपाईँहरू उतातिर जाँदैछौँ। उता भनेको हामी राजारानी साइडतिर लाग्दैछौँ होइन। अब बाटो चाहिँ तपाईँलाई अझै इङ्ग्लिस छ बाटो। उसको चाहिँ पहिलो टाइम अब यहाँबाट उता लाग्दैछ, तर कस्तो मौसम भइदियो कि कस्तो छ के छ भन्ने कुरो चाहिँ देख्दै देखेन। ओहो, साँच्चै केही पो नदेखिने भयो त बाटो त होइन। ल हेर, oh my God, what a beautiful place. ठाउँ हेर न भनेको। सो गाइजहरू, यो पानी परिसके पछाडि चाहिँ यहाँ चाहिँ हिलो भएछ क्या। ओहो, बाटो त इङ्ग्लिस भएछ त हौ गाइजहरू। यो यहाँ कालो छ क्या माटो, यो कालो माटो फेरि लास्टै हुन्छ क्या तपाईँलाई कफलो।
पहाडमा
पहाडमा त कालो माटो हुन्छ त
रातो माटो हुन्छ होइन?
होइन नि, त टाइप हुन्छ नि, पहाडको टाइप हेरेर। आम्मा, अरे हो, जानु मजा आयो। Shit man. ल फेरि कतिसम्म पो रहेछ त। है आज चाहिँ अफरोड दामी अफरोड, तपाईँलाई चिल्लो रोड हिलो रोड। तिमी हामी बाइकमा यस्तो चिप्लो बाटो कहिले हिँडेको थिएनौँ है सँगै। अब हामी जाने भनेको माथि टावर, डाँडा बजार ओख्रे, डाँडा बजारको ओख्रेमा होइन, डाँडा बजार अर्को मेन उता छ, जान्छ माथिसम्म त होला। रियल अफरोड चाहिँ अब देख्छौँ क्या। ओइ यो बाटो कहिले बनाएन यिनीहरूले, बाटो हेर है बाटो। KTM 250 हो। केटाहरूले कसैले बाइक ल्याउँदैन के हो आजकल त, पुरै बाटो त खत्तम छ त, हिँडिराखेको बाटो त्यस्तो नआउनु पर्ने। त्यही त आजकल मान्छेहरू घुम्न आउँदैन नि के हो। So guys, we have come to this Okhre tower. Tower त माथि छ ओख्रेको मुनि। अनि आजकल त्यति धेरै बाइकहरू आएको देखिनँ मैले, बाटोहरू पनि यस्तो छ। अनि यहाँदेखि उता नजाउँ होला, डेन्जर छ। यहीँ राख्ने हो पार्किङ, हामी यहाँ राख्छौँ अनि माथितिर निस्किन्छौँ।
Wanna lay down, overthink. I wanna cry every tear I got. Put on a dress, be a stranger's dream.
लागौँ है लागौँ गाइजहरू।
Lock up this heart.
म छु अनि जसोदा छ, हाम्रो बाइक तल छ, त्यो केटो त्यहीँ एकछिन बस्छ, केटो होइन केटी हो यो चाहिँ, फेरि जेनी हो। सो अब हामी लाग्यौँ। म पहिले, तिमी सोच न, म पहिले कति यस्तो बाटोहरूमा एक्लै हिँड्थेँ होला, यताको भिडियो पनि देखिरहेको छु नि होइन, कस्तो डर हुन्थ्यो होला। अहिले त कमसेकम तिमी छौ, तिमीलाई एक्लै छोड्दाखेरि कस्तो हुन्थ्यो हँ? मान्छे छैन कि है।
I wanna hold you close and let you go, find someone new. And I wish it was.
ल हामी 15-20 मिनटको लगातारको उकालो राइड हिँडिसके पछाडि आइपुग्यो उयो माथिको डाँडा टावर। हामी ओख्रे टावर, हामी यही टावरको लागि यस्तो दुःख गरेको। हैट, यस्तो छ गाइस अवस्था। माथि गएर बसौँ न, म माथि जाने नि, उही माथि गएर मजाले बस्ने नि। ल ल सबै पक्र्दै हो, अग्लो छ त। टप्पै जाने, टप्पै। ल क्यामेरामा कस्तो लाग्यो भन, क्यामेरा फेस गरेर जिन्दगी गरेर। म त यहाँ गाइस धेरै नै पटक भइसक्यो यहाँ आएको, उसको चाहिँ पहिलोपटक।
केही देखिँदैन उसले।
It's black, it's white, if it's wrong, it's right. Soon as I pick one, I switch sides.
ल गाइजहरू हामी माथि गएर आइसक्यौँ। चढ्नुभन्दा झर्नु चाहिँ सजिलो, तर एकदमै खुट्टा चाहिँ थर्र कामिरहेछ क्या। कस्तो एक्सपिरियन्स भयो त ओख्रे टावर फर्स्ट टाइम होइन? Nice experience. माथि धेरै टावरमा बस्नु सकिँदैन गाइजहरू, सिटीले हाँकेर टाउको कस्तो दुखाइन्छ। अझै आज त त्यस्तो हावा चलेको थिएन त, सधैँ त गुइँ गुइँ हावा चल्ने त। हामी झर्दैछौँ, बाटो चाहिँ तपाईँलाई एकदमै ल्याउ लागेको छ, चिप्लो अप्ठ्यारो भिरालो सबै चिज मिक्स छ। ओख्रे टावर पनि फर्स्ट टाइम, अनि उसँग अफ रोड राइड गरेको पनि फर्स्ट टाइम। अब चाहिँ जिम गर्दैछ नि त होइन, अलिकति लडे पनि आया भनेर केही फरक हुँदैन, केही फरक परेन। पहाडतिर यसरी पानी ट्याङ्की बाँच्छ गाइजहरू, पानी अल अफ सडन पानी पर्न थाल्यो। यताबाट झरौँ ल, एकदमै हो। तपाईँ स्कुटरतिर आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै ख्याल गर्नु होला, यी चिप्लो हुन्छ नि के साथीहरूले यतै राखेर आउँदैछ नि होइन, यतैतिर राखेर बाटोमा, कस्तो बाटोमा राखेर हिँडिदिएको त होइन, कस्तो अब हामीलाई अप्ठ्यारो भयो। यस्ताहरू हुन्छन् केटाहरू। हामी भेटाएर गएर कफी खाऊँ न त, मेसिनको, त्यो मेसिनको कफी एक दुई ठाउँ पाउँछ गाइजहरू भेटारमा। सो खासै केही पनि देखेको छैन बाटो, अन्त सिमसिम पानी पनि परिरहेको छ। यो लाफा कहिले खुल्छ कहिले बन्द हुन्छ, आज खुलिरहेको रहेछ। सो अब चाहिँ हामी ब्याक टु भेटारतिर लाग्दैछौँ।